मेरो अन्डा बलियो बनाउ डन्डा हालिसक्यो अन्डा नि यार, सत्य यार। ठिक हुन्छ क्या बाटोमा। यो 5वटा पुग्थ्यो है। 4वटा पानी 100 रुपियाँ, चुरो 100 रुपियाँ, 200 रुपियाँ, 750, 200, 950 भयो।
200 रुपियाँ भयो। अनि
ल फाइनली हामी चाहिँ पोखरा प्रवेश भइसकेका छौँ। सो गाइस, आज चाहिँ सरप्राइजको दिन है। हामी यो दिनको चाहिँ एकदम पर्खाइमा थियौँ होइन। सो आज चाहिँ त्यो दिन कम्प्लिट भइसकेको छ। के दिन हो भन्दा चाहिँ तपाईँले टाइटल हेरेर थाहा भइसक्नु भयो होला होइन। अब नयाँ थाहा भएको जतिलाई फेरि म सिधै भनिदिनेछु भने आज चाहिँ हामी पोखरा जानेको दिन थियो। सो आजको दिन फाइनल भइसकेको छ भने आज म मात्रै होइन, मेरो विजय भाइ मात्रै होइन, लगायत हाम्रो पुरा टिम है त। हाम्रो दिपेन सर अनि हाम्रो उता दिपक सर होइन, अनि यतापट्टि हाम्रो सम्धि हुनुहुन्छ गौरव सम्धि। चट्ट हामी चाहिँ 5जना कुद्दैछौँ भने यो चाहिँ कुनै एक्सपेक्टै गरेको थिएन कि यो डे आउँछ भनेर होइन। सो आज चाहिँ हामी चट्ट निस्दैछौँ, डे होइन नाइट भयो नि त। ल अब दिनहरू के कस्तो हुन्छ तपाईँलाई थाहा भएको कुरा हो, ट्राभल कस्तो हुन्छ त्यो त हामी सबैजना सँगै बसेर हेरौँ भने अहिले चाहिँ हामी चाबेलमा सुरुवात गरिरहेको छौँ यो भ्लग भने हामी डाइरेक्ट लाग्दैछौँ है त।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, घामको पहिलो किरण छुन्छ गरा गरा। आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाउँ है संसार।
साथीहरू, हाम्रो गाडीमा चाहिँ ब्रेकको धेरै युज भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ब्रेकमा धुवा निस्क्यो भन्नेको जस्तो चाहिँ हाम्रो ब्रेक चाहिँ पुरै लगभग धेरै तातिएछ। त्यसरी अब दिपक सरले यसरी पानी हाल्दैछ यसरी पछाडि। त्यहाँ कस्तो लागिरहेको छ दिपक सर यस्तो चिसोमा पानी हाल्दाखेरि? ए दिपक सर भनेर त अर्कै पो परेछ फेरि, बाई मिस्टेकली परेछ फेरि यार। सो अब हामी चाहिँ निस्किँदैछौँ होइन। पोखराको ट्रिप अझै जारी नै छ। अहिले हामी लगभग धार्के नै पुगेको छैन, बाटोमै छौँ है, हिँड्दैछौँ। अलिकति यो ओह्रालो धार्केभन्दा तलको ओह्रालोबाट धेरै ओह्रालो भएको कारणले गर्दा चाहिँ ब्रेक धेरै युज भयो। त्यो कारणले गर्दाखेरि चाहिँ ड्रम तातियो, त्यसैले पछाडिको ड्रम अगाडिको डिस्क तातियो कारणले गर्दाखेरि चाहिँ अब च्याट्ट लाने यहाँबाट सुरु भइसकेछ। अब हिँडिहाल्ने है त।
मखमली पछ्यौरीले सानो मुहार छोपेको।
ल है ल, हामी चाहिँ ठ्याक्कै मलेखु आइसक्यो। यस्तो धुलो उड्ने छ यहाँ चाहिँ है। र अहिले चाहिँ हामी मलेखुमा छौँ भने हामी चाहिँ आन्टीको पसलमा चाहिँ केही किन्दैछौँ भने केटाले चाहिँ यसरी खाँदैछौँ। अहिले भर्खर भात हँसाएर आएको। यो छ, अर्को कुन छ? अर्को छैन। के अरे कोक्सो खाने हो? कोक्सो खाने, कोक्सो। यसो भने यो एउटा कोक पनि राख्नु, पेप्सी होइन।
औषधि पाउँछ आन्टी, औषधि
छादाउला यो
कुन यो बाबु?
औषधि
छादाउला। हजुर, यो एउटा पेप्सी भयो हो।
बाबु कुन भन्नु न?
यो रेडबुल को खाने हो? रेडबुल यो ठिक हुन्छ क्या बाटोमा। यो 5वटा पुग्थ्यो है। ल यो 5वटा कोक एउटा बोकिदियो ल।
म त केही खान्न, त्यसमा
यति
पाँचवटाको
माइनस गरेँ।
हँसाउँदै
आउने जानेको पेट्रोल मात्रै माइनस गर्ने है मेरो।
यस्तो त छ नि।
आन्टी यो बाहिर छैन
ए चिसो धेर छैन, चिसो छैन बाबु, धेर अलिअलि चिसो चाहिहाल्यो नि त।
हुन्छ
टन्सिल भयो भने के भने अहिले 200 रुपियाँ गरेर अहिले 2000 औषधि खानुपर्छ हामी।
ए बाबु के अरे त बाहिर खालि चिसो गर्छ त, अनि के अरे?
त्यस्तो हुँदैन हो। त्यो चाहिँ यतिको त्यति ठिक हुन्छ ल।
हुन्छ ल बोल्दैन।
अरू के छ बोक्नु पर्ने? छैन एकाउन्ट हिसाब कहाँ गयो? कति हिसाब गर्ने भन्नु त?
ल 150 हो बाबु यसो।
एउटा 150 हो, 5वटा हिसाब गर्ने बिच भाइ क्यालकुलेट दिनु त।
150ले पाँचवटाको हिसाब गर्नु त, पाँचवटाको
150 150 300 300 300 600 750
300 300 600 750 भयो होइन।
750 भयो 750।
पानी 4 100 रुपियाँ, चुरोट 100 रुपियाँ,
पानी 4वटा, चुरो 100 रुपियाँ, 4वटा पानी 100 रुपियाँ, चुरो 100 रुपियाँ, 200 रुपियाँ, 750, 200, 950 भयो होइन।
200 रुपियाँ भयो।
रेट बुढै हो।
अनि चिजबल दुईवटा 90 रुपियाँ बाबु।
चिजबल दुईवटा कति रुपियाँ एउटाको?
मोमो छ, मोमो छ यो।
एउटा 90 रुपियाँ, 700 950, 950, 1150, 1150 20 रुपियाँ माइनस भने चाहिँ 1130 भयो। अनि
1130। अरू के लिनु?
चुरोट जोडी 100 रुपियाँ अघि 100 रुपियाँ जोडी
चुरोट यो पहिले रेलपुल जोड्नु न, रेलपुलको कति 5वटा भने
रेडबुल कति 600 होइन त?
रेलु सबै जोड्यो। अब यो को को जोड्नु बाँकी क्या?
कहाँ छ?
750 पाउनु ल, त्यो पाउनु
750।
आन्टीले
750 रेडबुल। यो कति?
यो पनि दुइटा लिनु भएन?
यो एउटा हो, कति हो यसको?
80 रुपियाँ बाबु, 80 रुपियाँ बाबु, महँगो छ नि त।
80 रुपियाँ। अनि चिजबल दुइटाको कति हो?
त्यहाँ 20 रुपियाँ पाइँदैन के खानु हजुर?
चिजबल दुइटाको 160,
चिजबल दुइटाको अनि 80 होइन 90 दुना 180।
एउटाको 80 होइन त?
90 रुपियाँ बाबु दुइटाको,
एउटा 90,
चिजबल 90 रुपियाँ,
90 90।
दुइटाको 90 90 हो, 90 90 दुना 180 प्लस अरू के छ? 100 को चुरोट यति होइन त?
चुरोट अनि पानी
पानी 100 रुपियाँ,
पानी तिनटाको 100 रुपियाँ।
चारवटा
ए 25 रुपियाँ होइन होला, 20 रुपियाँ होला।
चाडा 25 रुपियाँ बाबु। बाबु अब सबैको त्यही त हो नि।
राति राति हुँदो हो जोड्दै जोड्दै
अब
1200 भएछ, 1200
1210 भयो।
अरू के लिनुभएको छ बाबु?
एकाउन्न हिसाब 1210 त्यति नै हो,
यति हो, 1200 रुपियाँ,
यो एउटा मात्रै लिनुभयो?
एउटा मात्र हो।
1200 रुपियाँ, 1200 दिनुपर्ने हो।
1210 ल एकाउन्टेन्ट साहब, आजको हाम्रो लिडर म्यानेजर साहब दिपक चामलिङ, कस्तो लागिरहेछ? तपाईँ त अघि भर्खर दुई ताल भात खानु भयो होइन? खानै नखानु भयो, नखा जस्तो नि चितपल दाङ डाङ दिइरहेको त। ल चट्टालाई त अब हामी निस्किन्छ। अहिले चाहिँ हामी धार्के निस्किएका छौँ भने अब फाइनली हाम्रो सेडान कारमा हामी बसिसकेका छौँ। हिरोको इन्ट्री भइसकेको छ, साथमा पेप्सी लिएर होइन त। यो पेप्सी मेरो लागि खास स्पेसल सम्झीको लागि हो।
तपाईँलाई पैसा दिन गाह्रो हुन्छ भने विजयलाई हालिदिनु 20।
लगाए चाहिँ यतिखेर चाहिँ हामी चट्ट मुगलिङ बजार आइसकेको छौँ भने हामीले चाहिँ गाडी टक्क यसरी पार्क गरिदिएको छौँ र हामी हिँडेको चाहिँ लगभग 4-5 घन्टा भइसक्यो है। अनि त्यसैले चाहिँ यत्रो यात्रा गर्दा पनि पोखरा अझै आयो, भर्खर मुगलिङ आधा बाटो आएको छ क्या, 4 घन्टाको यात्रामा है। सो बिहानै भइसकेको छ है, हामी 1 बजे हिँडेको, अब अहिले यहाँ 4:45 भइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ केटाहरू ट्र्याक कलर चिसो चिसो खानलाई बसिरहेको छ। चिसो त होइन, कफी सफी खानलाई, चिया खानलाई होइन, ट्याक्क छ भने। सो अहिले चाहिँ हामी नारायणघाट सरी नारायणघाट भनेको अहिले मुगलिङ बजारमा छौँ है त। अब हामी यहाँ 1-1.5 घन्टाको विशेष समय लिएपछि नै हामी अब निस्किनेछौँ भने। अनि गाडीमा चाहिँ एउटा इस्यु के हो भन्दाखेरि चाहिँ गाडीमा चाहिँ यो सेल्फ डाइनामोको इस्यु आएको जस्तो फिल लागिरहेको छ मलाई। गाडी हिटिङ भएको कारणले गर्दा मैले खुल्ला राखिदिएको छु यसरी होइन। अनि त्यही भएर देख्न सक्नुहुन्छ सेल्फ डाइनामो अलिकति टाइट भएको कारणले गर्दा सेल्फ डाइनामो नआला जस्तो देखिन्छ। हेर्नु इन्जिन कस्तो फोहोर थियो यार, हिलो हिलोले क्या फोहोर थियो कि इन्जिन। केही छैन, वासिङमा लाने हो, फुल वासिङ गर्नुपर्छ यसलाई। जस रमाइलो फिल भयो आफ्नो ठाउँ छोडेर एकदम टाढाको यात्रा गर्दा अझ रमाइलो भयो। अब पोखरा जाँदा कतिको फिल कतिको रमाइलो हुने त थाहा छैन। अब फर्स्ट टाइम इन पोखरा क्या, फर्स्ट टाइम हुँदैछु म पोखरामा होइन। त्यसैले भेटौँ, रमाइलो गरौँ, को कस्तो छ नजिक नजिक होइन। त्यही चट्ट लाएर भने हामी विजय भाइ भर्खर वर्कसप गरेर आइसकेको छ भने हामी यहाँ 4-3 जना ब्रदर यहाँ छ, म यहाँ छु भाइ त। ल अब के के हुन्छ बाँकी कुराहरू हिँड्दै जाउँ, अपडेट गरेर गरौँ। अहिले चाहिँ हामी चिया खानु पऱ्यो, चिया खान दिउँ है त। सम्झी खाऊ मेरो अन्डा।
बनाऊ आफ्नो डन्डा बलियो।
के अरे सम्झी, खाऊ मेरो अन्डा बलियो बनाऊ डन्डा अरे सम्झी फेरि यार। ल यो अन्डाको सुगन्ध चाहिँ बिहानीको पात जस्तो छ होइन, र पनि के गर्नु खानै परेको छ। ल है त सम्झी।
चेस पनि गरेन यार।
चिया आउँछ
होइन अन्डा कहिले टेस्ट गर्नु थाल्यो सम्झी यार?
अन्डा चेस हुन्छ नि।
हो ल ठिक छ ल, एकपालि चाहिँ टेस्ट गर्नु त ल सम्झी। ल मुखमा हालेको अन्डा निकालेको छ त्यही यार।
चेस
ए त्यो चेस गर्न पनि यार यति नबनाउने यार, चेस गर्नु च्याक्क ल।
कफी है त, भित्र चाहिँ अर्कै माल छ।
सबैलाई गुड मर्निङ है।
लगाए अब हामी चाहिँ मुगलिङबाट हिँड्न खोजेको होइन, अब चट्ट लगाएर गाडीलाई प्याकस्याक गरेर होइन ट्याक्क हिँड्नुपर्छ। सो यस्तै छ आज गाडीको हालत। हेर्न सक्नुहुन्छ भने गाडी चाहिँ प्याकअप भइसकेको छ अब होइन। यस्तै छ, हाम्रो विजय भाइ यहाँ छ बसिरहेको छ भने केटाहरू। ल गाइस जानेन ओ सर, ल चट्ट लगाएर हामी निस्कन्छौँ यहाँबाट अब होइन। अब direct going to Pokhara, Pokhara yeah going to Pokhara, yes I'm so लन्डमा।
जर्मन गाडी। ल फाइनली गाइस अब चाहिँ हामी चट्ट पोखरा वे टु पोखरा है गाइस, ट्याक्क लगाएर अब चाहिँ हामी पोखराको वे गइरहेको छु भने। बाबालाई चाहिँ म चाहिँ बिहान बिहानको मर्निङ टाइम होइन, यस्तै छ अहिले चलिरहेको स्थितिमा। ट्याक्क लगाएर
पारीको पुलबाट गएर फोटो खिच्ने हो।
कहाँ
जाउँ जाउँ जाउँ, फोटो खिच्नु।
आउँदाखेरि होला अहिले कहिले कतिखेर पोखरा पुग्नु
हो,
यो चाहिँ हाम्रो थियो नि त हो, हामीले
भइरहेछ कुन चाहिँ।
कहाँ तल्लो
बस सुन्दरी ठन्डी महिना जाडो छ।
अहिले चाहिँ हामी पोखराको वेमा जाँदैछौँ भनेको यस्तो हो नि त, बाटो भनेको चाहिँ यतिको हुनुपर्छ होइन, रमाइलो भनेको चाहिँ यतिको हुनुपर्छ। यतिको बाटो भए पो चलाउनुको रमाइलो छुट्टै हुन्छ होइन। त्यसैले गर्दा बाटोलाई चाहिँ मैले माने है, यहाँको जुन मन्त्री, यहाँको जुन यहाँको टाउके छ त्यो टाउकेले चाहिँ राम्रो काम गरिरहेको छ है।
कस्तो मजाको छ बाटो है।
यतिको काम गर्नु भनेको it's not joke क्या, यस्तो राम्रो वे बनाएको छ कि होइन। यतिको वे चाहिँ हाम्रो लागि चाहिँ बवालै हो होइन। अहिलेसम्मको यतिको रोड चाहिँ हामीले ट्राभलै गरेको थिएन। ल लाइफमा फर्स्ट टाइम अनुभव लिइरहेको छु यतिको ट्राभलमा, म हात छोडेर चलाइरहेको छु गाडी होइन, कति रमाइलो फिल भइरहेछ भने होइन।
यतिको रोड चाहिँ हुनु पर्यो है।
सो आज मेरो भव्य बिल्ला भइरहेछ, किनभने हाम्रो दिपक सरले चाहिँ टक्क मेरो भिडियो बनाएर अब इन्ट्रोको अन्तिममा राखिदिनु के भिडियो होला एकचोटि उहाँको च्यानलमा गएर चेक गर्नु सक्नुहुन्छ, के क्लिप्स होला त्यो, अब मेरोमा आएन होला, उहाँको पक्कै होला त्यो, चिक्ली गएर चेक गर्नु होला है सबैजनाले। दिपक चामलिङ भ्लगमा गएर चेक गर्नु त के बोलेको रहेछ मैले क्या त्यो सम्झाउँछ होइन, जुन चाहिँ मेरो बिल्ला गरिरहेको छ क्या।
दिपक चामलिङ है यहाँ सबैले बिल्ला होइन,
के त भन्नु के चुट्किला
बिल्ला होइन, उहाँको अभिनय हो, त्यो कला हो, उहाँको के भन्छ त्यो खुबी हो, खुबी हो नि, तपाईँको खुबी हो नि त त्यो त
अभिनय हो खुबी, अर्काको खुबीले त्यसरी जिब्रो निचारी निचारी हाँसिरहनु भएको छ भने चाहिँ यसलाई खुबी भन्ने कि के भन्ने अब चेक गर्नु छ है।
खुबी हो, कला हो, गला हो।
सो मलाई चाहिँ अरू जेसुकै होस् यो मार्ग चाहिँ मलाई मन पर्यो। के मार्ग पर्छ? बिपी मार्ग त पर्दैन, अरानीको मार्ग त पर्दैन होइन, तर कुन मार्ग पर्छ जेसुकै होस् बाइक बाटो बवाल लाग्यो है।
दामी है यो यो
यस्तो बाटोसम्म गुराउने चाहिँ मेरो भाग्यमा सिँढी लेखा हुनुपर्ने रहेछ, आज मेरो सिँढी लेखा छ होइन, त्यही कारणले गर्दाखेरि तुरी लेखा भए चाहिँ नहुन्थ्यो होला, सिँढी लेखा भएर है त। र सो पछाडितिर देख्नुहुन्छ हाम्रो साथीभाइहरू चट्ट चट्ट लाएर ठिकठाक भएर बसिरहेको छौँ सबैजना भने।
सलाम सेठ।
हामी यहाँ गाडी पनि चलाइरहेको छौँ, भ्लगिङ पनि गरिरहेको छौँ, मल्टी ट्यालेन्टेड। ल फाइनली हामी चाहिँ पोखरा प्रवेश भइसकेका छौँ। अहिले चाहिँ पोखरा यो कुन ठाउँमा चाहिँ थाहा छैन, तर हामी लेक साइड नजिक अब 4 किलोमिटर मात्रै छ लेक साइड पुग्नलाई। अब नजिक नजिक आइसकेको छ भने वे देख्न सक्नुहुन्छ। यो चाहिँ लगभग ठाउँको वातावरण देख्दा चाहिँ एकदम रमाइलो लाग्यो मलाई, सुन्दर लाग्यो होइन। अब 4 किलोमिटर मात्र छ पुग्नलाई, चट्ट लाएर अनि हामी सिधै होटल जान्छौँ, होटल बुक गर्छौँ, होटल बुक गरेपछि एकछिन सुत्छौँ, रेस्ट गर्छौँ, अनि हामी लेक साइड घुम्नेछौँ है त। सो अब चाहिँ हामी चाहिँ टक्क लगाएर ग्रिन लाइट क्रस भयो। अब मलाई त खासै थाहा छैन है पोखराको बारेमा, खासै थाहा छैन, त्यही पनि अब चट्ट लगाएर हामी जाँदैछौँ अब होइन।
पोखरा आइपुग्यो है। यहाँबाट चाहिँ हामी
यो वे बिचमा यही बाटो होइन त, ल स्ट्रेट बाटो यही बाटो जाँदैछ हामी होइन।
अगाडि गइरहेछ है, गइरहेछ। यस्तो छ यो काठमाडौँ टाइपको, सिधै सिधै यस्तो छ है।
यो वे त मैले कहाँ देखेको थिएँ, सिधै हो
यो चाहिँ मेन चोक के भन्छ यसलाई।
यो, साँच्चै देखेँ।
अब हामी चाहिँ झन् गइरहेछ है।
ल अब हामी चाहिँ पृथ्वी चोकबाट नगरी गइसकेका छौँ भने चट्ट लगाएर हामी चाहिँ होटलको सर्चिङमा छौँ है त। अब हामी कहाँ जान्छौँ केही आइडिया छैन मलाई चाहिँ होइन। अब अहिले चाहिँ एकदम टाइट भएको अवस्थामा चट्ट म चाहिँ के सोचिरहेको छु भने चाहिँ पहिला सुरुमा होटल जाउँ, 2 घन्टा सुतौँ, रेस्ट गरौँ, त्यसपछि अनि चट्ट फ्रेस भइसकेपछि चाहिँ च्याट्ट पोखराको दामी दामी भ्युज होइन, दामी दामी ठाउँ घुम्ने हो भने चाहिँ मेरो ठुलो सपना थियो, आज फाइनली पुरा भइसकेको छ।
हामी जाँदा चाहिँ होइन है।
Now here Pokhara होइन, अहिले चाहिँ पोखरा छौँ।
ल अहिले चाहिँ हामी चाहिँ पोखरा।
सोचेको थिएन है रातारात कुदेको, अन the spot हामी पोखरा कुदेको छौँ भने यो प्लान चाहिँ हामी चाहिँ बिना प्लानमा हिँडेको, यो प्लान पनि होइन, अहिलेसम्म हामी पोखरा जान्छ भने प्लान पनि होइन, just normally पाराले Track गरेर आइदियो होइन।
ए stop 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 stop.
अब हाम्रो त काठमाडौँ चलाउने बानी छ है, कता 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 यस्तो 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 हुन्छ है। त्यसैले सरी गाइज पोखरा पिपल, यस्तो नभनिदिनु होला, कमेन्ट नगर्नु होला नराम्रो होइन।
हामी चाहिँ अनि पोखरा आइपुग्यो है।
ल मैले चाहिँ अनएक्सपेक्टेड, मैले यस्तो सोचेको थिएन कि पोखरा चाहिँ एउटा माउन्ट जस्तो टाइपको होला, गाउँघर जस्तो टाइपको होला भनेको थिएँ होइन। तर आगे डिफ्रेन्ट रहेछ, यो भ्याली जस्तो हाम्रो काठमाडौँ सिटी जस्तो ठ्याक्कै त्यस्तै सेम टाइपको रहेछ, तर अलिकति चाहिँ साइड चाहिँ फरक नै हो, किनकि चाहिँ अब अलिकति डाँडा साइडमा छ भने। तर यो चाहिँ मतलब मैले चाहिँ अब सोचेको भन्दा अलिकति फरक टाइपको रहेछ सिटी होइन। फर्स्ट टाइम हो नि त, त्यही भएर मैले एक्सपेक्ट चाहिँ अर्कै गरेको थिएँ र रियालिटी अर्कै भइदियो होइन। वा उयो माथि क्या दामी गुमान देखिरहेको छ नि त्यहाँ, वाल गुम्बा देखिरहेको छ, के हो व्हाइट गुम्बा हो।
ल वाइट गुम्बा हो परको, व्हाइट गुम्बा, व्हाइट गुम्बा हो परको।
ल हामी सायद त्यहाँ पनि पुग्छौँ होला, पुग्न सक्छ कि सक्दैन गाइज, त्यहाँ पुगिन्छ होला नि सायद होइन।
पुगिन्छ पुगिन्छ है। ल गाइजहरू
सो अब मलाई चाहिँ केही पनि आइडिया छैन, केटाहरूले कहाँ पुऱ्याउने थाहा छैन है।
म पनि अगाडि बस्नुपर्ने होइन भिडियो बनाउनु।
माथि स्वयम्भू पनि रहेछ हौ।
अहिले चाहिँ म बस्छु ल दिपक सर अगाडि।
ल ल ल ल।
ल फाइनली पोखरा पनि आइपुग्यो हामी होइन। सो अब चाहिँ ट्याक्क होटल सोटेल खोजीमा छौँ भने अहिले चाहिँ गाडीको हालत देख्नुभयो तपाईँले, यस्तो गाडीको हालतमा आएको छ भने चाहिँ ट्राभल कस्तो भयो होला त अब सोच्नै पर्दैन तपाईँले होइन। एकदम तपाईँको जोखिम ट्राभल, बाटो एकदम अफरोड थियो भने जस बल्ल बल्ल आइपुगेको छौँ, 7-8 घन्टाको रफ्तारमा पोखरा आइसकेको छौँ भने अब यहाँ आउँदा चाहिँ हामी छुट्टै एउटा पान्थामा आएको भनौँ न, छुट्टै प्लानेटमा आएको जस्तो फिल भइरहेको छ। किनकि भ्याली र यो अलिकति डिफ्रेन्ट नै छ, काठमाडौँ भ्यालीमा बसिरहेको बानीले पोखराको आएको छु, पोखरामा डिफ्रेन्ट नै छ किनकि मेरो लागि यो फर्स्ट टाइम हो, फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु पोखराको। सो अब let's see के के हुँदैछ अगाडि, के के हुन्छ, अब के के चाहिँ गर्दैछु भन्ने कुराहरू सबै तपाईँले भिडियोमा देख्नुहुन्छ भने आजको तपाईँले एपिसोड हेर्नु भइहाल्यो। अब नयाँ एपिसोड हेर्नुको लागि चाहिँ प्लिज च्यानल सब्सक्राइब गर्नु होला। अब यहाँदेखि के के हुँदैछ तपाईँलाई अब नेक्स्ट एपिसोडमा देखाउँछु है त। हस् त अहिले नमस्ते अनि जय नेपाल।